साँच्चै लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै नेपाल अनुपम देश हो र यहाँ घाम, पानी, छाया एकैचोटि देख्न पाइन्छ र यस्तो देश संसारमा अर्को छैन भनेर देवकोटाले भनेका छन्। दर्शक श्रोता महानुभावहरू, हेर्नुहोस् त, अहिले डाँडाको काखमा चाहिँ हामी कुहिरो लागिरहेको देख्न सक्छौँ। आज वातावरण निकै खुल्ला छ, हामीले त्यहाँ छाया पनि देखिरहेका छौँ। हेर्नुहोस् छाया, यसै गरी हामीले घाम लागेको पनि देखिरहेका छौँ। हामीले यसै गरी कुहिरो लागेको पनि देखेका छौँ। डाँडाका चुचुराहरू, टाकुराहरू निकै सुन्दर देखिएका छन्। यसै गरी वन जङ्गलहरू निकै आनन्दित देखिएका छन्। हामीले यो दृश्य संसारका अरू देशबाट देख्न सक्दैनौँ र हामी धेरै उचाइमा भएको हुनाले हाम्रो अनुपम, हामीले चन्द्रमालाई पनि देखिरहेका छौँ। ल हेर्नुहोस्, आकाशमा चन्द्रमा लागिरहेका छन्। चन्द्रमा लागेको निलो आकाश, यो हरियो जङ्गल, अनि यसै गरी चाहिँ पहाडको काखमा चाहिँ कुहिरो लागेको यो दृश्य अन्तबाट हामीले देख्न सक्दैनौँ। त्यसकारण नेपाललाई एउटा प्राकृतिक रूपबाट सम्पन्न देश, आनन्दित देश भनिएको, त्यसै भनिएको होइन। हामीले प्रकृतिको वरदान पाएका छौँ, हामीले प्रकृति अनुपम रूपमा पाएका छौँ। हामी दिउँसो सूर्य चन्द्रलाई एकैचोटि चाहिँ हामी देख्न सक्छौँ। यो सुन्दरता नेपालबाट मात्र देख्न सकिन्छ, अन्यत्रबाट चाहिँ देख्न सकिन्न। त्यसकारण हामी सुन्दर देशका असल नागरिक भएर चाहिँ बाँच्नुपर्छ। यो गिफ्ट हो, यो भगवानले दिएको स्वर्ग समानको देश हो। यसको सम्मान, यसको विकास हामीले गर्न सक्नुपर्छ। हस् त, धन्यवाद।